नमस्कार सबैजनालाई, ट्राभल विथ वाइआर च्यानलमा यहाँहरूलाई स्वागत छ।
गुड मर्निङ, नमस्कार। आजको हाम्रो यात्रा कता अरे दाइ? कन्याम होइन?
कन्यामसम्म।
कन्यामसम्म। यति बेला धरान बजारमा छौँ। कन्यामसम्म पुगेर चाहिँ भरे फर्किने हाम्रो प्लान छ। धरान बजार चाहिँ सफा छ, राम्रो छ, तर पर्यटकहरू चाहिँ पोखरा जस्तो धरान नआएको हुनाले यो पर्यटकीय स्थल बनाउन नगरपालिका, महानगरपालिकाले अलिकति ध्यान दिनुपर्छ। अन्तर्राष्ट्रिय पर्यटकहरूलाई चाहिँ धरान भित्राउने यस्तो ऊ बनायो भने, योजना बनायो भने यहाँ सुनमा सुगन्ध हुनेछ।
यहाँदेखि काम छ भनेर मात्रै यहाँदेखि माथिदेखि उता सिधै केराबारीबाट बाटो छ कि सर्टकट, त्यहाँदेखि लान्छ त्यहाँदेखि भरे आउँदा त्यताबाट आउँदा पनि
ए हजुर, हुन्छ, हजुर। यो चाहिँ कुन शिवजीको मन्दिर रहेछ, प्रणामी हस्पिटल। यहाँ भव्य ठुलो बनाएको रहेछ।
पूर्वमा काँकरभिट्टादेखि इटहरीसम्म यो एसियन हाइवे बनाउनको लागि बाटो बिगारिएको रहेछ र यो बाटोमा हिँड्न साह्रै कठिनाइ भइरहेको थियो र बाटो 6 लेनको बनाइँदै रहेछ र हाम्रो कामना छ यो बाटो छिट्टै निर्माण सकियोस् र आम जनसमुदायलाई बाटोमा हिँड्न समस्या नहोस्।
आइतबारे भन्ने ठाउँ रहेछ यो चाहिँ। यो आइतबारे, मङ्गलबारे, बुधबारे यिनीहरू चाहिँ त्यो पहिला पहिला हाट लाग्ने भएर होला कि।
होला, त्यही होला।
हजुर, यो चाहिँ अब झापा स्टार्ट भयो यहाँबाट। दमक 6 किलोमिटर रहेछ, काँकरभिट्टा 55 किलोमिटर रहेछ यहाँबाट। काँकरभिट्टा चाहिँ अब उता इन्डिया पश्चिम बङ्गालको सिमाना र नेपालको सिमाना काँकरभिट्टा हो। यहाँबाट चाहिँ 55 किलोमिटर पर्दो रहेछ। अब हामी अलि अगाडि गएर चाराली पुगेर चारालीबाट माथि इलामतिर लाग्छौँ। बाटो चाहिँ अहिले यस्तो भएको रहेछ। अब यो कहिले बन्ने हो, भत्काउनु चाहिँ चाँडै भत्काइहाल्ने, बनाउनु चाहिँ कहिले बन्ने हो थाहा टुङ्गै नहुने। यो इलेक्ट्रिक भेहिकल होला। अहिले नेपालमा इलेक्ट्रिक भेहिकलको चाहिँ पुरा क्रान्ति चलेको छ। यो राम्रो पक्ष पनि हो। धेरै जसो यो मिनी बसहरू यिनीहरू चाहिँ सबै इलेक्ट्रिक गाडीहरू देखिया छ। त्यसमा बिवाइडी, प्राइभेटमा बिवाइडीको चाहिँ लगभग 80% जस्तो गाडीहरू रहेछ। अनि ट्याक्सीमा चाहिँ सबै त्यो टाटा टियागो हो कि के हो, टाटाको छ। यो चाहिँ उर्लाबारी दमक।
दमक।
ए यो गोर्खा कम्प्लेक्स भनेको होइन, यो दमकको सबै फेमस छ त यो त।
कता उता पछाडि जाउँ त, सोध्नु जानु सोध्नु उता पछाडि।
थकाली किचन एन्ड बार। आजको हाम्रो खाना चाहिँ यहीँ हुन्छ। लु है, थकाली किचनमा चाहिँ थकाली खाना खान आइयो आज। थकाली किचन चाहिँ यस्तो रहेछ। थकाली रेस्टुरेन्टमा चाहिँ आज हाम्रो यहाँ जुरिया रहेछ खाना खाने। घिउ हो है, घिउ पनि थपियो भाइ। आमामा, गाडी चाहिँ माइक्रो ओभन जस्तो भएछ। के अरे बेसमारी तात्तिएछ। अब चाहिँ एसीले हल्का हल्का।
लगाएपछि त त्यो चिसो होला नि उतातिर।
के हुन्छ माथि चिया भइहाल्छ नि।
हजुर, बियरको बोतलले बनाएको घर रहेछ। राम्रो है, तर देखि चिसो होला यो घर चाहिँ।
हावा
यो चाहिँ कन्काई नदीको पुल,
यो माइक होला
माइखोला। हजुर, मुक्ति चोक, यो के बिर्तामोड हो यो?
यताबाट
ए, झापाको पुरानो बजार बिर्तामोड।
उता गयो भने अब काँडा भित्ता,
लु अब चाहिँ चार आली आइपुग्यो। अब चाहिँ सिधा बाटो गयो भने काँकरभिट्टा जान्छ। अब हामी चाहिँ माथि इलामतिर जानको लागि अब यतातिरको साइडमा जानु पर्यो। अब चाहिँ उता भद्रपुर
काँडा भित्ता भद्रपुर, भद्रपुर त ओह्रालो नि, ओह्रालो।
ओह्रालो, हजुर, भद्रपुर दक्षिणतिर, अनि काँकरभिट्टा चाहिँ पूर्व, अनि यता इलाम चाहिँ उत्तर। यो चाहिँ चियाबारी झापाको, अझै इलाम सुरु भएको छैन। यहाँ त मान्छेहरू थुप्रो आउँदो रहेछन् नि त उ गर्न, फोटो खिचाउन। झापा सकिएर अब इलाम सुरु भयो। यो चाहिँ जोरकलस इलाम, जोर कलस इलाम। पढ्न पनि आउनु छोड्यो हो। जोर कलस इलाम। यो इलाम अब डाँडा चाहिँ कुन हो थाहा भएन। अनि इलामको तिनवटा चिज चाहिँ अबाट एउटा अम्लिसो झाडु होइन त, अनि त्यसपछि अलैँची, अदुवा, यो तिनवटा चाहिँ एकदमै राम्रो अनि धेरै उत्पादन हुने।
हजुर
अनि त्यसपछि छुर्पी। बाटो चाहिँ जय नेपाल नै छ यता पनि, ठाउँ ठाउँमा, सबै ठाउँमा त होइन। हजुर, जय नेपाल त।
बाटो है।
डाँडामा चाहिँ अलैँची खेती गरिरहेको छ यता। यतो कान्लाहरूमा चाहिँ अम्रिसो।
कुटी डाँडा भन्छ यसलाई, कुटी डाँडा। अब कन्यामा बेला पर्छ,
कन्याम आइपुग्यौँ अब, होइन दाइ?
कन्यामा है।
हजुर, यस्तो बाक्लो हुस्सु लागेको, अगाडिको केही पनि देखिँदैन।
यहाँ कन्याममा फोटो खिच्नु चाहिँ भरे खिच्नु, यहाँ अँध्यारो छैन है।
हजुर, कन्याम लेखेको छ।
यहाँ कन्याम लेखेको छ होइन, अहिले एकछिन भरे खिच्नु होला, देख्दैन अहिले।
खिच्नु यतिखेर त अनि के पनि देख्दैन।
त्यसै उज्यालो आउँछ। यहाँ फोटो पनि निकालिदिन्छ होइन, 600मा निकालिदिन्छ फोटो पनि, ग्रुपिङ खिच्नु निकाल्नु न
हजुर, हुन्छ,
फ्रेमसँग
फ्रेम गरेर राख्दा।
फ्रेम भएको नि।
यो हो इलामको कन्याम चिया बगाननिर हामी आएका थियौँ। अहिले यस्तो छ यहाँ मौसम, अनि यो कति बेला खुल्छ यो चाहिँ थाहा भएन। तर एक किसिमको भ्यू चाहिँ नदेखिए पनि यो रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ। यस्तो मौसम हामीले चाहिँ कहिल्यै अनुभव गर्न पाएका थिएनौँ। सिधा ठाडो उकालो रहेछ। यहाँबाट भ्यू त देखिन्थ्यो होला राम्रो, तर कुहिरो लागेर केही पनि देखिँदैन। उतै नजिकैको रुख पनि देखिन्न। हेलो डगी, क्या झ्याउ भयो, यहाँबाट कस्तो राम्रो भ्यू देखिन्थ्यो अरे। सब यो
तल फ्याक्ट्री छ क्या तल।
हुस्सुले गर्दा केही देखिँदैन तल।
ओ हेर चिया बगान, यो त्यो फ्याक्ट्री हो क्या, यो चिया घर बनाउने हो क्या, फ्याक्ट्री हो क्या।
केही देखिँदैन क्या उसोमा त, केही देखिँदैन हुस्सु हुस्सु त केही देखिँदैन।
चिया चाहिँ टिपिहालौँ न त एउटा पार, होइन? आएपछि चिया खाइदिउँ यत्तिकै।
दुई पातो
यो ग्रिन टी, टी लिफ तितो हुने रहेछ। अब चाहिँ अलिअलि खुल्दैछ, खै भ्यू चाहिँ देख्नु पाइएला जस्तो छैन। बाटोमा अलिअलि गाडीहरू देखिएछ। यतातिर अर्को बाटो रहेछ, अलिअलि खुलिरहेछ, भर्खर खुल्दैछ। यस्तो राम्रो भ्यू देख्नै नपाइकन जानु।
तल कस्तो राम्रो छ हेर्नु न।
हजुर, यतातिर यो रहेछ,
खतरा भित्र
यस्तो टुरिस्ट हब बनेको रहेछ नि यहाँ, यति यो चिया बगानले गर्दा।
परको त्यस्तो वाल जस्तो।
कस्तो राम्रो घर। हजुर, 5 मिनटसम्म त यो कहाँ यो डाँडै देखिँदैन थियो नि त। रुखहरू त के यहीँ नजिकको रुख, यो रुख पनि देखिँदैन थियो यहाँनिरको यो। अहिले यस्तो दामी खुल्दै गएर फेरि उताबाट आउँदैछ, त्यो उताबाट बिस्तारै कुहिरो आउँदैछ। अब त्यो यता आइपुग्यो भने फेरि ढाक्छ। तल झर्दैछौँ। यस्तो छ मौसम चाहिँ, पानी परिरहेको छ अहिले। पानी परेको भएर हामी माथिबाट तलतिर झऱ्यौँ। अब यता घोडा भएकोतिर हामी जाँदैछौँ। पानी परेको हुनाले अलिकति सेड भएको ठाउँमा खोज्दै हिँडेको। यता घोडा राखेको छ, घोडा चढ्नु पर्ला जस्तो छ। घोडा चढ्ने हो?
चढेर फोटो खिच्नु पर्ला नि, चढेर
चढेर फोटो खिचौँ।
कति सबै धमिलो आउँछ, धमिलो।
निकाल्ला नि यिनीहरूले राम्रै। कन्याम चाहिँ भारतीय पर्यटकहरूले चलाएको रहेछ। यहाँ चाहिँ म्याक्सिमम् भारतीय पर्यटकहरू आउनुहुने रहेछ। यसरी आउने पर्यटकहरू चाहिँ खर्च मनग्गै गर्नुहुन्छ उहाँहरूले, यसको लागि चाहिँ स्वागत गर्नुपर्छ।
हाम्रो बोलेरो चाहिँ हिँड्न लागेको छ, उता हाम्रो ड्राइभर साहब आउँदै हुनुहुन्छ। अब बाई बाई कन्याम। आज फोटो खिच्नु पाइएन, राम्रो भिडियो बनाउनु पाइएन। कन्याम।
नहीं तुझको कोई होश होश, नहीं तुझको कोई होश होश उस पर।
दुई मिनट अगाडि चाहिँ पुरा ढाकिएर केही देखिएको थिएन, अहिले चाहिँ खुलेछ।
मोबाइल लिन
यस्तो छ यो पुरा मिनी स्विजरल्यान्ड टाइपको,
ल्याएन। मोबाइल ल्याएन मोबाइल।
कस्तो राम्रो।
मेरो ल्याएन मेरो। मेरो गाडीमा छ। छ नि त मोबाइल यहाँ त मेरो। ए खिच्ने एउटा।
यस्तो त छ मौसम, गाडी यहीँको त्यहीँ देखिँदैन, आवाज मात्रै सुनिन्छ। अब यो गाडी यताबाट जाँदैछ, ऊ त्यहाँभन्दा परबाट अलि पर 50 मिटर पर गयो भने गाडी देखिँदैन। यहीँ चाहिँ हरायो गाडी।
आजको हाम्रो इलाम यात्रा यहीँ समाप्त हुन्छ। हाम्रो भिडियो हेरेर यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।
घाम हेर्न कान्छी जाउँ डाँडैमा, झुल्के घाम हेर्न कान्छी जाउँ डाँडैमा, कन्यामैको डाँडा काँडा चियाबारी घुमाऊ, कन्यामैको डाँडा काँडा चियाबारी घुमाऊ, माइबेनी र पञ्चमीमा औँठी चिनो साटौँ, औँठी।
धन्यवाद।